हेलो हाई सेवा सिमना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँलाई पोर्चुगलकै अपडेट लिएर आएको छु। आजको अपडेट चाहिँ के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट, जो जो रेसिडेन्सी भिजामा आउनु भएको छ या वर्क पर्मिट भिजामा आउनु भएको छ भने तपाईँहरूको लागि, तपाईँहरूले डेट नपाएर हैरान भइरहनु भएको थियो र उताबाट वर्किङ भिजामा आए पनि रेसिडेन्ट भिजामा आए पनि तपाईँहरूले यहाँ फिङ्गरको लागि डेट पाउनु भएको थिएन। अब त्यसको लागि यहाँ गभर्मेन्टले आइमाले नयाँ सिस्टम ओपन गरिदिएको छ, अनलाइन सिस्टम। कसरी त्यो अनलाइन सिस्टममा फिलअप गर्ने त भन्दाखेरि म तपाईँलाई सरस्वती देखाइदिन्छु, हेर्नुहोला। जो जो बिजोग भइरहनु भएको छ, जो जो तपाईँको छोराछोरी पोर्चुगलमा आइपुग्नु भएको छ, डेट नपाएर बिजोग हुनुभएको छ भने सबमिट कसरी गर्ने त्यो म देखाइदिन्छु, सेयर गरिदिनु होला। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। आइमाले तपाईँलाई के भनेको छ भने म सरस्वती यहाँ देखाइदिन्छु, हेर्नु होला। AIMA provide another online feature for residency authorization for those who have a non-CPLP resident and work visa at the following contact भनेर चाहिँ आइमाको यहाँ एउटा वेबसाइट दिएको छ, तपाईँले यहाँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यो सिपिएलपी होइन, नन सिपिएलपी भनेको छ। तपाईँको जुन यो जुन जुन कन्ट्रीमा भाषा बोलिन्छ त्यो कन्ट्रीको लागि, यो काबो भेर्द, अङ्गोला भन्ने देशको लागि होइन कि अरू तपाईँको नन सिपिएलपीलाई पनि, जस्तै हामी नर्मल्ली एसियनहरूलाई जुन देशबाट आएको छ त्यो देशको मान्छेहरूको लागि दिएको छ। अनि तलतिर के के भनेछ भन्दाखेरि the schedule this appointment you must select residence authorization and the residence authorization with consulting visa non सिपिएलपीमा click गर्नुपर्ने हुन्छ है तपाईँले फर्म फिलअप गर्दाखेरि। तलतिर फेरि के भनेको छ भने correctly completing this form require the indication of the passport number and visa number as well as sending a copy of the passport and visa failed provide this purpose भनेको छ। तपाईँले चाहिँ पासपोर्टको कपी, भिजाको कपी पनि तपाईँले पठाउनु पर्ने हुन्छ, एक एक कपी। अब यसलाई कसरी भर्ने त भन्दाखेरि तपाईँले यहीँ क्लिक गर्नुहोस्। हेर्नुहोस् है, मैले आइमाकै ओपन गरिरहेको छु। त्यसपछि कन्ट्याक्ट नोस आइमा गभर्मेन्ट.pt भनेर चाहिँ यहाँ क्लिक गर्नुहोस्। यहाँ एउटा फर्म आउँछ। एउटा फर्म आइसकेपछि यहाँ तपाईँले भर्नुपर्ने हुन्छ। यहाँ म तपाईँलाई इङ्ग्लिसमा गरिदिन्छु है, इङ्ग्लिसमा गर्नुहोस्, ट्रान्सलेट गरेर। सब्जेक्टमा तपाईँले अघि रेसिडेन्ट पर्मिट भर्नु पऱ्यो। अब तलतिर तपाईँले सब्जेक्ट उमा चाहिँ सब्जेक्ट सब टाइपमा चाहिँ resident permit with consulting visa यहाँ क्लिक गर्नु पऱ्यो। त्यसपछि तपाईँले यहाँ तपाईँको मेल राख्नु पऱ्यो। उदाहरणको लागि अब तपाईँले यहाँ एउटा कोड पठाउँछ, verification code successfully send the email address भनेर तपाईँको मेलमा चाहिँ कोड पठाइसके। यहाँ कोड पठाइसकेपछि तपाईँको अब यहाँ हाल्ने तपाईँको यति कोड पठाइसकेपछि तपाईँको सक्सेसफुल्ली कोड भन्छ। त्यसपछि यहाँ तपाईँले डेट अफ बर्थ राख्ने, नेसनालिटी कुन देशको हुनुहुन्छ यहाँ नेपाल सेलेक्ट गर्नुहोस् यसमा है। अनि पोर्चुगलको फोन नम्बर राख्नुहोस्, अनि रेसिडेन्सी कार्ड पर्मिट नम्बर भनेर चाहिँ यहाँ तपाईँको त्यहाँ भिजा हाल्दाखेरि दिएको हुन्छ होला नम्बर सम्भवतः तपाईँहरूको है। अनि भिजा नम्बर यहाँ राख्नुहोस्, त्यसपछि पासपोर्ट नम्बर राख्नुहोस्, म्यासेज एजेन्डामेन्तो पारा एतेन्दामेन्तो भनेको छ यहाँ तपाईँले यहाँ आइमाको लागि आइमा भनेर गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले लास्टमा hello man, yeah
How you are right?
it's good now, good now today start from work yeah. त्यसपछि तपाईँले यहाँ लेखेको छ scan copy passport and scan copy visa। तपाईँको भिजा पासपोर्ट कपी र भिजाको कपी तपाईँले यहाँ चाहिँ स्क्यान गरेर पठाइदिनु होला। साइज भनेको तपाईँको 1024 एमबीको मात्रै हुनेछ, योभन्दा ठुलो पठाउनु पनि हुँदैन, घटाउनु पर्ने हुन्छ एमबीलाई। अनि सबमिट रिक्वेस्ट गरिदिनुहोस्, त्यसपछि तपाईँको रेडी हुनेछ है त। Thank you so much.